नेपालमा जेनजीको आन्दोलनपछि नेपालको राजनीतिमा ठूलो भूकम्प आयो। भूकम्प मात्रै आएन कि नेपालको राजनीतिक दलहरू टुक्रा टुक्रा भएर विभाजनसम्म हुनुपर्ने अवस्था सिर्जना भयो। नेपालमा धेरैवटा नयाँ दलहरूको जन्म भयो र पुराना दलहरूलाई आगामी चुनावमा धेरै ठुला समस्याहरू आइपरिरहेका छन्। पुराना दलहरूबाट आम नेपाली जनताहरूले पनि धेरै ठुला दुःख कष्ट र पीडाहरू भोग्नु परेको छ। आम नेपाली जनताहरूले पनि यति बेला नयाँ शक्तिलाई ठुलो साथ र सपोर्ट गरिरहेका छन्। पुराना शक्तिबाट परिवर्तन असम्भव छ भनेर आम नेपाली जनताहरूले बताइरहेका छन् भने नयाँ शक्तिलाई अगाडि बढाउनुपर्छ भनेर आम नेपाली जनताहरू अगाडि बढिरहेका छन्। पछिल्लो समयमा हेर्दा आम नेपाली जनताहरूले पनि नयाँ शक्तिलाई नै अगाडि बढाउन चाहन्छन् र नयाँ शक्तिलाई नै ठुलो साथ र सपोर्ट दिइरहेका छन्। पछिल्लो समयमा धरानका मेयर हर्क साम्पाङलाई पनि धेरैजना नेपाली जनताहरूले साथ र सपोर्ट गरिरहेका छन् भने हर्क साम्पाङको पार्टीमा पनि धेरैजना नेपालीहरू आबद्ध भइसकेका छन्। हर्क साम्पाङको पार्टीलाई पनि धेरै जनताहरूको साथ र सपोर्ट छ। धेरै नेपाली जनताहरूले रुचाएका व्यक्ति हुन्, जसले गर्दा पनि आगामी चुनावमा कुन व्यक्तिले चाहिँ चुनाव जित्ला, आम नेपाली जनताहरूले कस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउलान्, त्यो भने आगामी चुनावपछि हामी हेर्न पाउनेछौँ। तर धरानका मेयर हर्क साम्पाङ भन्छन्, अबको प्रधानमन्त्री म बन्ने हो, एक बन्छु, दुई बन्छु, तिन बन्छु, आगामी चुनावपछि म प्रधानमन्त्री बन्छु, चुनाव जितेरै बन्छु भनेर घोषणा गरिसकेका छन्। पक्कै पनि अबको चुनावपछि नेपालमा प्रधानमन्त्री बनाउन कसलाई चाहिँ योग्य होला, आगामी चुनावपछि नेपालमा कस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउँदा राम्रो होला? आम नेपाली जनताहरूले धेरैवटा नयाँ शक्तिहरूलाई रुचाएका छन्, जसमध्येबाट पनि कुन चाहिँ व्यक्तिलाई प्रधानमन्त्री बनाउँदा ठिक होला त? तपाईँहरूलाई के लाग्छ? कस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउँदा देशलाई राम्रो होला? पुराना शक्ति नै ठिक छ अथवा नयाँ शक्ति अगाडि आउनुपर्छ? पुराना शक्तिहरूको बारेमा पनि आम नेपाली जनताहरूले धेरै ज्ञानहरू पाइसकेका छन्। पुराना शक्तिहरूबाट भोग्नु परेको समस्या पनि राम्रैसँग भोगाईको अनुभव छ र नयाँ शक्तिबाट अपेक्षा गरेका कामहरू कतिको पुरा गर्लान् त्यो भने चुनाव जिताएपछि मात्रै हामी हेर्न सक्छौँ। यदि नेपालमा परिवर्तनै चाहनु छ भने नयाँ शक्तिलाई अगाडि बढाउनु नै पर्ने हुन्छ, किनभने यत्तिका वर्षसम्म हामीले पुराना शक्तिलाई त हेरिसक्यौँ। एकपटक हामीले नयाँ शक्तिलाई पनि काम गर्ने अवसर दिनुपर्ने हुन्छ, तब मात्रै हामीले नयाँ शक्तिको बारेमा पनि बुझ्न सक्छौँ। हर्क साम्पाङले पनि प्रधानमन्त्री बन्छु भनेर ठोकुवा गरेका छन् भने बालेन शाह पनि प्रधानमन्त्रीको दावेदार छन्। आगामी चुनाव फागुन 21 गते हुँदैछ। फागुन 21 गतेपछि हर्क साम्पाङ बन्लान् अथवा बालेन शाह बन्छन् अथवा पुरानै शक्ति फेरि पनि प्रधानमन्त्री बन्ला त? तपाईँहरूलाई के लाग्छ? कस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउँदा ठिक होला? कृपया आफ्नो मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिनुहोला, किनभने यति बेला नेपाल अन्तिम अवस्थामा छ। जसरी भए पनि अन्तिम अवस्थामा रहेको देशलाई आम नेपाली जनताहरू तपाईँ हामी सबैजना मिलेर अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँ हाम्रै खाँचो छ, जसले गर्दा पनि हामी सबैजना नेपाली जनताहरू मिलेर एउटा असल व्यक्तिलाई छानेर अगाडि बढाउनु पर्ने हुन्छ। पुराना शक्तिहरू सबै हामीले हेरिसकेका छौँ। यसपटकलाई भने हामीले नयाँ शक्तिलाई अगाडि बढाउनु नै पर्ने हुन्छ। नयाँ शक्ति मध्येबाट पनि कस्तो व्यक्तिलाई चाहिँ अगाडि बढाउँदा ठिक होला, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन पनि नभुल्नुहोला।